नमस्ते बहिनी, ह्याप्पी न्यु इयर। ल।
ल, कमलालाई पनि ह्याप्पी न्यु इयर। काकी त लोगो
एजेन्डामा छ। त्यसले गर्दाखेरि तपाईँहरू त धेरै कति क्लोज हुनुहुन्थ्यो होला होइन सिमोना बहिनीसँग, तपाईँहरूलाई एकदमै मनमा कस्तो भइरहेछ होला, म त्यो अन्डरस्ट्यान्ड गर्न सक्छु। तर म त्यति साह्रो त थिइनँ उसँग, बिचरा हेलो मात्रै थियो। तर पनि मलाई अहिले मिन चाहिँ मेरो एकदमै क्लोज हो, मेरो एकदमै नजिक हो बिचरा, सानैबाट एउटा खेलाडीको नाताले अनि एउटा टोलको नाताले, पोखरेली भएको नाताले। तर बेन्जामिनलाई देख्दाखेरि एउटा आमाको हो, म जब बिरामी भएँ मैले आफ्नो छोराहरूलाई कस्तो देख्थेँ अनि कस्तो रुन्थेँ कि म, किन आमाको मन छोराछोरीमाथि जाँदो रहेछ, अरूमाथि नजाँदो रहेछ। बिचरा बहिनीलाई त थाहा थियो नि ऊ आफू जान्छ भनेर होइन, उसले आफ्नो छोरालाई हेरेर कसरी दिनहरू बितायो होला है, उसले बिचरा आफू जान्छ भन्ने थाहा थियो उसलाई। बेन्जामिन त सानै छ बिचरा है, बाफ्रे त्यो आमाको मन के, त्यो चाहिँ मैले त्यो पीडाहरू महसुस गरेको, किनभने म आफूलाई हुँदाखेरि पनि मैले छोराहरूलाई चाहिँ हेर्थेँ कि सबभन्दा भोलि गएर सबैलाई त केही हुँदैन, भोलि गएर उसले त अर्को बिहा गर्न सक्छ र गर्नु पनि पर्छ उनीहरूको जिन्दगीमा होइन। मैले त्यही भन्थेँ कि सपनालाई चाहिँ, म इनकेस मरिहालेँ भने फेरि तिमीले अर्को चाहिँ बिहा गर, तर छोराहरूको त के हुन्छ, आफ्नो आमा गुमाउँछ नि है, आमा बाबा गुमाउने भन्ने कुरा होइन, यस्तो गाह्रो हुन्छ नि बिचरा त्यो बेन्जामिनलाई हेरेर त सानै छ नि, त्यही भएर मलाई चाहिँ एकदमै गाह्रो भयो कि त्यो बेन्जामिनलाई हेरेर है। नि मलाई थाहा छ तपाईँलाई कस्तो भइरहेछ भने, एक्चुअली हामीले गरेको हुँदैन, जबसम्म आफूलाई पर्दैन हामीलाई त्यो अनुभव हुँदैन होला जस्तो लाग्छ कि मलाई। त्यो फेज हुन्छ नि, एउटा अनुभव हुन्छ नि, त्यो पीडा मैले अनुभव गरेँ कि बिचरा उहाँको अन्तिम अवस्था कसरी बित्यो होला होइन, किनभने उहाँको एउटा इच्छा थियो अरे एकदम कसैलाई पनि नभेट्ने। कति धेरैजनाले के अरे खबर पठाउनु भयो अरे भेटौँ भनेर, इभन उहाँले आफ्नो प्राइभेसी कुरा होइन, हामीले गर्नु पनि राम्रो होइन, उहाँले देखाउनु हुन्छ नि एउटा आफ्नो इच्छा, उहाँको इच्छा नै त्यही थियो अरे। हामीले पनि सायद जानुभएको थियो हाम्रो निर्वर्तमान फर्स्ट लेडी जानुभएको थियो होला सायद, उहाँले भेट्नुभयो कि भेट्नु भएन, तर उहाँले सबैलाई नभेट्ने भन्ने, त्यही भएर मैले आफ्नो कवितामा लेखेँ कि निष्ठुरी तिमी नभेटी गयो भनेर मैले भनेँ कि, किनभने एउटा दैव पनि निष्ठुरी भइदियो, उहाँ पनि निष्ठुरी भयो, उहाँले पनि कसैलाई इभन बिमलाहरूलाई पनि उहाँले भेट्न चाहनु भएन अरे कि, हुन्छ नि आफ्नो नन्दहरूलाई पनि, त्यस्तो भन्ने सुने है मैले, बिचरा उहाँको आफ्नो घरको कुरा हो। अनि मैले त्यो पछि त्यो फ्युनरलको दिनमा बेन्जामिनलाई देखेर अब सबैले त्यो फेस गर्नुभयो होला कि बिचरा बेन्जामिनलाई देखेर मन नरुने सायद कमै मान्छे थियो होला होइन। त्यसले गर्दाखेरि अहिलेको घडीमा हुन्छ समय हो, समय कति बलवान हुन्छ, हामीले सबै दुःखहरू बिर्सिन्छौँ। हाम्रो अगाडि पनि कतिजना मरेर जानुभयो, हामीलाई छोडेर जानुभयो होइन, हाम्रो परिवारहरू पनि समयले बिर्सिँदो रहेछ क्या होइन, आफूलाई आफूले बिर्सिँदो रहेछ, तर त्यो मुभ अन हुनुपर्ने रहेछ भन्ने एउटा नियमअनुसार होइन। त्यसले गर्दा हामीले आफ्नो बिर्सेको त छैनौँ, हाम्रो आफ्नो बाबा आमा आफ्नो आफन्तहरूलाई कहाँ बिर्सेको, र तैपनि बिर्साइदिँदो रहेछ समयले, आफू मुभ अन हुनुपर्ने रहेछ। र मैले यो कविता लेखेँ, अनि साथीले पनि यो कविता एकचोटि वाचन गर्दैन भने, तर यो गर्छु है म, सबैको आज्ञा पाउँला, फेरि झिझो नमानिदिनु। बाँचिदिए के पो हुन्थ्यो र, कसरी तिमीलाई विदाई गरौँ यो दुखी मनले, सांसारिक माया मोह जो त्याग्यो त्यो तिम्रो तनले, स्वर्गको द्वारमा फुल है छर्देऊ हे स्वर्गका दूत, चन्द्रलाई हेर्दा दुःख जो होला फेरि अचाक्ले अद्भुत, कसरी भन्नु नरो नरो भाइ र बाबुलाई, संसारै रोछन् म मात्र होइन सम्झेर तिमीलाई, स्वर्गमा प्यासा लाग्ला नि भनी चढाएको छु जल, स्वर्गको बाटो अप्ठ्यारो भनी चढाछु बत्ती फुल, निष्ठुरी तिमी निष्ठुरी दैव नभेटी गयो नि, देख्छु कि भनी हरपल कुर्छु रातिको सपनी, कुरेर बस्नु हेरेर बस्नु स्वर्गको गेटमा, सधैँ झैँ फेरि नाचौँला गाउँला त्यो हाम्रो भेटमा। भावपूर्ण श्रद्धाञ्जली to Simona. Thank you so much. अनि यो गर्नुपर्छ, यो वाचन गर्नुपर्छ, हामीले सिमोनालाई सम्झिनुपर्छ भनेर मलाई भन्नुहुने मेरो साथी यशोदालाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु है। आजको दिन हाम्रो एकदम खुसीको दिन हो, तर हामीले आफ्नो परिवारको सदस्य गुमाएको भएर हामीलाई यस्तो फिल भएको हो। तपाईँहरूले प्लिज मलाई यो नाटक गरेर नभन्नु होला है। ओके, अब चाहिँ हामी welcome to first lady and congratulation to outgoing first lady जति रोए
सबैजनालाई। अब अर्को एजेन्डामा चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो आफ्नो समाजमा अहिले चाहिँ अब भर्खरै हाम्रो नयाँ कार्य समितिको गठन पनि चयन पनि भयो र निर्विरोध निर्वाचित पनि हुनुभयो हाम्रो काका श्रीमान काजी गुरुङज्यू र हाम्रो दाजु नन्दजङ दाजु पनि भर्खर निर्वर्तमान हुनुभएको छ होइन। र उहाँहरू दुवैजना फर्स्ट लेडीहरूलाई, दुवै भाउजू अनि काकीलाई म रेडी हुनुको लागि अनुरोध गर्दछु। उहाँहरू चाहिँ welcome to first lady and congratulation to outgoing first lady. उहाँहरूलाई पनि हामी चाहिँ हाम्रो तर्फबाट होइन साथी, यो चाहिँ आमा समूहको तर्फबाट होइन, काकीलाई फर्स्ट लेडी काकी श्रीमती मन्जु गुरुङज्यूलाई उहाँलाई स्वागत भन्न चाहन्छु।
हजुर साथी।
कार्य समितिमा जहिले पनि हुनुहुन्छ, कार्य समितिमा सुरुको दिनहरूदेखि नै हुनुहुन्छ उहाँ। हाम्रो भाउजू फर्स्ट लेडी निर्वर्तमान फर्स्ट लेडी श्रीमती जगतमाया तमुसीज्यूलाई र उहाँहरू दुवैजनाले एकदमै आफ्नो खुन पसिना भन्ने एउटा चलन छ नि, खुन पसिना दिएर दिनुभयो। भाउजूले पनि त्यस्तै गर्नुभयो तमुदीमा। र हामीले काँधमा काँध मिलाउँछ होइन, जहिले पनि हामीले आफ्नो आफ्नो श्रीमानहरूसँग काँधमा काँध मिलाएर हामीले तमुदीको लागि जुन कामहरू गर्छौँ हामीले, त्यसको लागि चाहिँ उहाँहरू दुवैजनालाई एकदमै बधाई पनि भन्न चाहन्छु र बेस्ट विसेस पनि भन्न चाहन्छु हामी सम्पूर्ण आमा दिदीबहिनीहरूको तर्फबाट है। अनि अर्को एजेन्डामा चाहिँ हाम्रो शुभकामना by former first lady and new first lady दुवैजना।
फेरि पनि सबैजनालाई नमस्ते। सर्वप्रथम चाहिँ आजको यो विशेष दिनमा, नयाँ वर्षको दिनमा चाहिँ यसरी सबैजना आइदिनु भयो, यसमा सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आज यो नयाँ वर्षको दिनमा हामी सबैजना एक आपसमा मुख हेराहेर गरेर दुःख सुख साट्न पाउने मौका यो जुम मिटिङको अर्गनाइज गरिरहनु भएको हाम्रै आमा समूहकी एडभाइजर सल्लाहकार मन्जु, मेरो नन्द मन्जु गुरुङ भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त भर्खर मात्रै सुरु भएको हाम्रो ल्होछार गाई वर्गको आगमन हुँदैछ। अनि विशेष आज अङ्ग्रेजी नयाँ वर्ष 2021 को पावन अवसरमा तपाईँहरू सम्पूर्ण साथै सपरिवारमा म लगायत मेरो परिवारको तर्फबाट ल्होछार तथा नयाँ वर्ष 2021 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै म यसमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद नदिइरहन पनि सकेको छैन, त्यही भएर म यो 2019 को 2 फेब्रुअरीको दिनमा तमुदी युकेमा हामी आमा समूहबाट हाम्रो भोपु फर्स्ट लेडी भाउजू प्रेमा गुरुङको 2 वर्ष कार्यकाल सफलतापूर्वक उहाँले पुरा गरिसक्नु भएपछि फेब्रुअरी 2 तारिकको दिनदेखि मैले पनि हाम्रो आमा समूहको अध्यक्षको नेतृत्व सम्हालेको थिएँ। आजको दिनसम्म हजुरहरूले सम्पूर्णले मलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सबैजनाले, कसैले भौतिक रूपमा, कसैले आर्थिक रूपमा, कसैले नैतिक रूपमा मलाई तपाईँहरू सम्पूर्णले यसरी सहयोग गरेर आजको दिनसम्म ल्याइ पुर्याउनु भयो। यसमा तपाईँहरू म सम्पूर्णलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अनि बितेको वर्षमा त हामीले हाम्रो तमुदी युकेको वार्षिक कार्यक्रमहरू चाहिँ प्राय सबै राम्रैसँग हामीले सम्पन्न गरेका थियौँ। तर यस वर्ष भने हामीले हाम्रो तमुदी केन्द्रको वार्षिक कार्यक्रमहरू जस्तै नेपाली मेला, ल्होछार, गोर्खा कप इत्यादि इत्यादि चाहिँ हामीले केही पनि गर्न पाएनौँ। तर हाम्रो आमा समूहको हाम्रो दुईवटा वार्षिक कार्यक्रम चाहिँ रेस फर लाइफ र न्यानो ल्होछार, यो दुईवटा हाम्रो आमा समूहको मेन दुईवटा प्रोग्राम चाहिँ गर्न पायौँ। त्यो पनि हाम्रो महासचिव यशोदा दिदीको सहयोग र उहाँको सम्पूर्ण उहाँको भिजनबाट सबै उहाँले उहाँको तर्जुमा, उहाँले चाहिँ यो तर्जुमाहरू मिलाइदिनु भयो। यसमा हामीले सबै दिदीबहिनीहरू कसैले दौडमा भाग लिनुभयो, कसैले आर्थिक सहयोग गर्नुभयो, कसैले नैतिक सहयोग गर्नुभयो। यसमा पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। दिनुभयो। त्यसरी नै तपाईँहरूले अथवा म लगायत हामी सम्पूर्णले उहाँलाई पनि यसरी नै साथ सपोर्ट दिएर हाम्रो तमुदीलाई अथवा आमा समूह हामी सबैले उहाँलाई यसरी नै साथ सपोर्ट दिउँ भन्दै सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। अनि अर्को कुरो चाहिँ काम गर्ने सिलसिलामा, तमुदीमा काम गर्ने सिलसिलामा हाम्रो आमा समूहलाई कुनै ठाउँमा कसैलाई केही नराम्रो केही भन्न पुग्यो होला अन्जानमा, त्यसमा चाहिँ अन्यथा नलिनु होला कसैले पनि। कुनैसँग कुनै किसिमको गल्तीहरू गरेको भए पर्सनली नलिदिनु हुन अनुरोध पनि गर्दछु। कार्य समूहको नयाँ समितिमा हाम्रो दिदीबहिनीहरू नै आउनुभएको छ, जस्तै डिलमाया बहिनी, लिडिया बहिनी, उहाँहरूलाई पनि एकदम बधाई। यसरी नै हाम्रो दिदीबहिनीहरू नै सबै अगाडि बढ्दै जाउन् भन्दै मेरो दुई शब्द अब हामी सम्पूर्ण आमासँग नै प्रत्यक्ष रूपमा छिटै भेट्न पाऊँ भन्ने आशाका साथ मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय तमुदी आमा समूह युके।
साथीहरू, पूर्व अध्यक्षज्यूहरू, फर्स्ट लेडी एनआरएनए युकेको अध्यक्ष पुनम गुरुङज्यू, सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो नमस्कार। भर्खरै गएको तमुहरूको महान चाड लोछार अनि नयाँ वर्ष 2021 को पावन अवसरमा सुख शान्ति समृद्धिको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तमा यो महामारी कोभिड-19बाट आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्दै मेरो दुई शब्द शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु।
जाऊ भन त
धन्यवाद। जय तमुदी, जय आमा समूह।
जस्तो प्रेसिडेन्ट जस्तो पोस्टमा उहाँले आफ्नो चुनाव लडेर जितेर जुन अहिले उहाँले गर्दै हुनुहुन्छ आफ्नो कार्यकाल, भाउजूलाई म यस जुम मिटिङमा स्वागत गर्न चाहन्छु र आफ्नो स्थानमा पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध पनि गर्दछु। र एकदमै बिजी हुनुहुन्छ भाउजू, एकदमै आज कतिवटा मिटिङ छ भाउजूको, तर आफ्नो परिवारको मेम्बर भएको कारणले मैले उहाँ भाउजूलाई, भाउजू आफै आउँछु भन्नुभएको थियो, किनभने यो उहाँको घर हो, उहाँले हामीले आउनु भन्नै पर्दैन, तर उहाँ एउटा यस्तो राम्रो पोस्टमा हुनुभएको भएर हामीलाई एउटा गर्व लागेको छ। त्यसले गर्दाखेरि पनि म भाउजूलाई एकदमै स्वागत भन्न चाहन्छु भाउजू, र हामी सम्पूर्ण आमा दिदीबहिनीको तर्फबाट हजुरलाई स्वागत भाउजू, र हजुरको पनि एउटा स्वागत मन्तव्य को लागि म अनुरोध गर्दछु। Thank you so much. President हुनुभएको भएर हामीले चाहिँ तपाईँलाई एउटा आइदिनुहोस् र शुभकामना मन्तव्य पनि गरिदिनु होला, एज अ फर्स्ट लेडी पनि र plus as a past first lady plus as a president Mister Mrs president NRN युकेको तर्फबाट पनि शुभकामना मन्तव्य सबैलाई राखिदिनु हुन म अनुरोध गर्दछु भाउजू।
कार्यक्रम चाहिँ कोअर्डिनेट गरिदिनु हुने प्यारी मन्जु नन्दलाई एकदमै म सुरुमा चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। एकदमै धेरै कामहरू गरिसक्नुभएको आदरणीय मेरो फुपू नन्दकुमारी फुपू, बत्ती फुपू हुनुहुन्छ, उहाँहरू दुवै नै मेरो एकदमै श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ। त्यसपछि जुन प्रकारको एट्र्याक्सन आमा समूहले तमुधीको मात्र नभइकन इकाइको आमा समूहले जुन प्रकारको युनिटी देखाएर एउटा इक्जाम्पल सेट गरेको छ, यो इक्जाम्पलले चाहिँ अरू विदेशमा रहेको असङ्ख्य जनजाति, सरी, विभिन्न समाज, विभिन्न जनजाति भनौँ न, सबै जाति थरी समाजलाई चाहिँ एट्र्याक्ट गरेको छ। त्यो चाहिँ मैले त्यहाँ गएर मैले थाहा भएको छु। यस कारणले गर्दा यस प्रकारको इक्जाम्पल सेट गर्दै जाँदाखेरि अझै धेरै, अझै धेरै राम्रो राम्रो प्रोग्रेसमा, प्रगतिमा जाओस् भन्न चाहन्छु। र तमुधी, हाम्रो तमुधीका नयाँ अध्यक्ष दाई हितकाजी दाई अनि मेरो आदरणीय मन्जु दिदी अहिले फर्स्ट लेडी, उहाँहरूलाई म एकदमै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले संस्थाकालदेखिको हितकाजी दाईको जुन योगदान छ, उहाँले कुनै पद लिन्छु भनेर होइन, तर उहाँ एउटा समयले गर्दाखेरि आज अध्यक्षमा आउनु भएको छ। उहाँ डिजर्भिङ मान्छे हो र उहाँ र उहाँको वाइफ अब अहिलेको आमा समूहको नयाँ अध्यक्ष आदरणीय मन्जु दिदीलाई चाहिँ हामी सबै मिलेर सहयोग गर्नुपर्छ र गर्छौँ म भन्न पनि चाहन्छु। अनि चाहिँ एउटा स्ट्रेन्थको रूपमा काम गरिदिनु भयो। म चाहिँ एकदमै चाहिएको बेलामा मेरो संस्थाले जुन प्रकारको हात दिएर, साथ दिएर, आशीर्वाद दिएर मलाई यो ठाउँसम्म ल्याइदिनु भयो, यसको लागि म एकदमै ऋणी छु संस्थाप्रति। मैले जीवनमा अगाडि बढ्दै गर्दा म कुनै बेला मैले यो संस्थालाई ऋण तिर्न पाएँ भने म चाहिँ खुसी खुसीको साथ चाहिँ म सपोर्ट गर्छु। हरेक दिदीबहिनीहरूले जुन कदम चाल्छ यो कदममा म हजुरहरूसँगै नै साथ सपोर्ट गर्छु। अनि हामीभित्र एकदमै युनिटी हुनुपर्छ। अब हामी ह्युमन बिङ हो, कोही कोही बेला कसैको केही होला, पर्सनली क्लास होला, रिसराग होला, त्यस्तोहरू भनेको भिन्दै राख्नुहोस्। हाम्रो संस्था, हाम्रो जुन प्रकारको प्योर सम्बन्ध छ यसलाई चाहिँ स्ट्रङ राखेर अगाडि बढाउनु नै हाम्रो समृद्धि हुन्छ भन्न म चाहन्छु। र धेरै टाइम लिएँ, thank you so much Manju, coordination गरिदिनु भएकोमा आजको प्रोग्राम। र हजुरहरूको कसैको नाम छुट्याइरहेछु भने म माफी चाहन्छु।
चाहिँ एउटा इन्ट्रोड्युस गराउनु भएको थियो होइन। र आमा समूहको गठन हुँदाखेरि पनि उहाँको एउटा इनिसिएटिभ थियो नि त। हुन त हामी आमा दिदीबहिनीहरू त सुरुको दिनदेखि नै हामी लागि परेको थियौँ होइन, दाजुभाइसँग हामीले गरेको थियौँ, तर पनि एउटा सङ्गठित रूपमा जानुपर्छ भनेर उहाँको आफ्नो कार्यकालमा होइन, त्यो बेलाको निर्वर्तमान अध्यक्ष, उहाँको नट निर्वर्तमान तत्कालीन अध्यक्ष फर्स्ट लेडीको रूपमा उहाँले एउटा आमा समूह भनेर गठन गरिदिनु भयो। अहिले हामी हेर्नु त दिदीबहिनीहरू कस्तो एउटा प्रोफाइल पनि हाम्रो एउटा व्यक्तिगत रूप पनि हाम्रो बढिरहेको जस्तो लाग्यो। अहिले भाउजूले कति राम्रो भनेर जानुभयो दुई शब्द होइन। हाम्रो अरू फर्स्ट लेडीहरू हाम्रो सायद अब फर्स्ट लेडीकै हिसाबमा गर्नुपर्दा चाहिँ अब दिलमाया दिदी आउनु भएन आज होइन। मैले उहाँलाई पनि धेरै फोन गरेँ अनि मेसेज पनि पठाएँ, गर्दाखेरि उहाँ नहुनु भएपछि अब घले मामाको श्रीमतीलाई चाहिँ मेरो कन्ट्याक्ट हुन सकेन फर्स्ट लेडीमा। अब चाहिँ सिरियल अनुसार चाहिँ अब हाम्रो लक्ष्मी पनि छैन जस्तो छ हो यशोदा साथी।
लक्ष्मीको त्यो साउन्ड सिस्टम भएन अरे, केही पनि सुनि।
चाहन्छु। आजको प्रोग्राम चलाउँदै हुनुहुन्छ मन्जु दिदीलाई पनि धन्यवाद भन्न चाहन्छु र महासचिव यशोदा साथीलाई पनि धन्यवाद दिन चाहन्छु। कोष अध्यक्ष जसु साथीलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रा सल्लाहकार र साथै आमा समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। सधैँ हामी यसरी नै एकताको माला गाँसेर हामी सधैँ आमा समूहहरू अगाडि बढाउँ र सधैँ हामी प्रेमको भावना भएर अगाडि यसरी नै हातेमालो गरेर हिँड्न पाऊँ। र साथै मन्जु दिदीले भन्नुभयो हाम्रो क्यान्सरको बारेमा, एकदमै हाम्रो अब यो मन छुने कुरा हो। यसरी नै हामीले यो निरन्तर हामीले कुद्न सक्नसम्म कुदाम, कुद्न सकेन भने पनि हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो साथीभाइलाई भनेर हामीले कसरी हुन्छ, हामीले यसरी नै आफ्नो पैसाहरू कलेक्सन गरौँ आफ्नो आफ्नो ठाउँबाट। यही मेरो कुराहरू भन्न चाहन्छु। र हामी यो नयाँ ल्होसारको शुभकामना भन्न चाहन्छु र साथै 2021 को पनि हामीले हाम्रो साथी पनि गुमायौँ। के गर्ने, यस्तै छ, हामी एकपल्ट जन्मिनुपर्छ, मर्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर छिटै हामीले एउटा साथी गुमायौँ। उसलाई एकदमै नाच्नु पर्थ्यो, हाँस्नु पर्थ्यो, यति नै हामीलाई झिलिमिली गरेर जानुभयो। ऊ सधैँ आकाशको तारा जहिले स्टार भएर अमिताभ बुद्धको काखमा जन्म लियो। यही भन्न चाहन्छु।
ए
आजको भर्चुअल कोअर्डिनेटर गर्दै रहनुभएका आदरणीय ब्युटिफुल
यता छ कि।
ब्रेभ लेडी भन्छु म दिदीलाई, मन्जु दिदी, अनि हाम्रो तमुदिको आमा समूहको एउटा मेरुदण्ड रूपमा चिन्छु म यशोदा दिदीलाई। ऊ एकदमै सक्षम सरल व्यक्तित्व अनि तमुदिको स्थापना कालदेखि नै लागिरहनुभएका आदरणीय दिदीहरू बत्ती दिदी, सकिला दिदी, सुधा दिदी अनि अरू दिदीहरू रेणु दिदी, दिलमाई दिदी, उहाँहरू सम्पूर्णलाई अनि पूर्व अध्यक्षज्यूहरू हाम्रो प्रेमा अनि अरू भाउजू हजुरहरू सम्पूर्ण साथै उपस्थित सम्पूर्णलाई यो मे ल्होसार 2021 ले सबैको जीवनमा हाँसो, खुसी, शान्ति, सन्तुष्टि, समृद्धिले छाउन सकोस् भनेर म शुभकामना दिन चाहन्छु।
अनि आदरणीय जगत माया तमुस्यो र नन्दजङ दाई तमुधी युके जस्तो प्रतिष्ठित संस्थामा अध्यक्षको रूपमा आफ्नो कार्यकाल जुन किसिमको भिजन लिएर तमुधी युकेलाई बलियो र राख्नुभएको योगदानहरू अतुलनीय छन्, अविस्मरणीय, उदाहरणीय छन्। कार्यकालको दोस्रो वर्ष कोरोनाको कहरले भने जस्तो सजिलो काम गर्ने वातावरण नमिले तापनि नेपालमा होस्, नेपाललाई तमुधीलाई अलिक बढी चिनाउने उहाँ भयो पनि एनआरएन, एनएचएस जस्तो संस्थाहरूलाई फन्ड कलेक्ट गरेर दिने जस्ता कामहरू, अनि हाम्रै तमुधी लन्डन इकाइको उपाध्यक्ष चेतप्रसाद दाईको अन्त्येष्टिमा हाम्रो अध्यक्ष नन्दजङ दाई स्वयं आएर तमुधीको झन्डा ओढाएर अन्तिम विदाई गर्नुभएको ती पलहरू एकदमै अविस्मरणीय छन्। अनि तमुधी लन्डन इकाइमा जस्तो सुकै कार्यक्रममा पनि फिजिकली अनि फाइनेन्सियली हरेक कार्यक्रममा सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो नेतृत्व वहन गर्न सक्ने सक्षम निस्वार्थ भावनाको व्यक्तिहरूले गर्दा नै यो तमुधीको स्थान बढेको छ। हामी त्यसमा एकदमै गर्व गर्छौँ। त्यसकारण हजुरको कार्य समितिलाई जुन काम गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि नवनिर्वाचित आदरणीय सीता दिदी र हितकाजी दाईलाई कार्यकाल सफलताको अग्रिम शुभकामना व्यक्त गर्दछु। जे काम गर्दाखेरि पनि समाजमा लागेर एकछिन काम गर्ने मौका पनि मैले पाएँ तमुधी लन्डन इकाइबाट। टिमवर्क एकदमै जरुरी छ। हरेकको इच्छा चाहना पुरा पूर्ति गर्न सकिँदैन, तर मेजोरिटीमा समाजलाई हित कुन चाहिँ तरिकाले हुन्छ भनेर निर्णय गर्दाखेरि त्यो निर्णयलाई हामीले फलो गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा कसैले पनि सानो नगरिकन गरे आइपरेको खण्डमा गर्न, जस्तै हरेक प्रोग्रामहरूमा हामीले जसरी नै मद्दत गरिराख्नु भएको छ, त्यो एकतालाई हामीले निरन्तरता दिँदै जानुपर्छ। यही सदा पोसिबल भएर आउने कुरा रहेछ। गर्दाखेरि काम गर्ने मान्छेहरूलाई हामीले मोटिभेसन दिनुपर्छ, उनीहरूलाई हौसला दिनुपर्छ। त्यस्तो गर्दाखेरि आबाको कार्य समिति एकदमै सक्षम सबल रहोस्। अनि आज हामीले चन्द्रमाया दिदीलाई सम्झेर हामी धेरै भावुक भयौँ। मन्जु दिदीको कविताले एकदमै मन छोयो। त्यस्तै तमुधी लन्डन इकाइमा पनि हाम्रो आदरणीय चेतप्रसाद दाई हामीसँग यति साह्रो घनिष्ठता थियो, जबकि उसको चाहिँ आफ्नै दिदीबहिनी पनि नरहेछ। दाइले हामीलाई यति साह्रै माया गर्नुहुन्थ्यो।
मन्तव्यको काम उसमा चाहिँ प्रसङ्गमा चाहिँ म हाम्रो बहिनी चन्द्रदेवी गुरुङज्यूलाई जो साउथ इस्टबाट आउनुभएको छ उहाँलाई चाहिँ म एकदम अनुरोध गर्न चाहन्छु भाउजूलाई आमा समूहलाई।
हस्, धन्यवाद। आजको यस कार्यक्रमको कोअर्डिनेटर गर्नुभएको हाम्रो आदरणीय मन्जु दिदी अनि हाम्रो आदरणीय महासचिवज्यू भाउजू यशोदा भाउजू होइन, अनि लगायत हाम्रो दुवैजना दिदीहरू आदरणीय जगतमाया दिदी अनि साथै हाम्रो मन्जु दिदी, हजुरहरू दुवैजना पनि धेरै धेरै शुभकामना साथै नमस्ते। र हाम्रो निवर्तमान अध्यक्ष दिदीहरू आदरणीय चन्द्रदेवी गुरुङ साथै अब निवर्तमान कार्य समिति भनौँ न आमाटोको पहिलाको सालको चन्द्रदेवी गुरुङ, हजुरहरू सबैलाई सर्वप्रथम त लोसारको शुभकामना, साथै नयाँ वर्षको ह्याप्पी न्यु इयर होइन। अनि हजुरहरूसँग यसरी आमा समूहमा तमुदी इकै आमा समूह त म अब जब मेरो श्रीमान साउथ इस्टको अध्यक्ष हुनुभयो त्यहाँदेखि म हरेक प्रोग्राममा म सकेसम्म म अटेन्ड नै हुन्छु होइन उहाँसँग। अनि आफूले सकेको अलिअलि मद्दत गरिराखेकै छु र सधैँ गरिरहने पनि छु र एकदमै खुसी लाग्छ होइन।
अनि र सबैलाई थाहा भएकै कुरा हो, अब युके जस्तो व्यस्त ठाउँमा पनि सबैजना दिदीहरूले, भाउजूहरूले, अब नन्दहरूले सबैजनाले यसरी समय दिनुभएको छ। अनि हाम्रो तमुदी आमा समूहको अब नाम उच्च छ अनि सधैँ पनि एकदमै राम्रो राम्रो कार्यक्रमहरू गरिराख्नु भएको छ होइन। जस्तो रेस फर लाइफ अनि फेरि अब न्यानो लोसार, अब यो सबै एकदमै राम्रो कार्यक्रमहरू हो। अब हाम्रो जीवन भन्नु नै अरूको भलाइको लागि, अरूको मद्दतको लागि भनिन्छ जुनै पनि धर्ममा होइन। अनि एकदमै राम्रो लाग्छ मलाई, एकदमै खुसी लाग्छ। मैले सकेसम्म त्यो धेरै जस्तो कार्यक्रम म अटेन्ड हुन्छु र हुने कोसिस गर्छु, तर पनि कहिलेकाहीँ चाहिँ अब हुन सक्दिनँ होइन।
I personally
बसेरै नाच्दै बहिनीले नाच्छ होला नि। मन्जु दिदी नाच्न गयो क्या?